शुभकामना आदान प्रदान तथा सार्क राष्ट्रस्तरीय मुक्तक प्रतियोगिता पुरस्कार अर्पण समारोहका अध्यक्ष असफल गौतमजी, जो मानवाधिकार सङ्घ पत्रकार सङ्घ हुर्जालाई हाँकिराख्नु भएको छ। यसै गरी नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य आज यस कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व हुनुहुन्छ। यसै गरी ड्यासमा यति बेला आसन ग्रहण गरिरहनुभएका पत्रकारिता क्षेत्रका आदरणीय अभिभावक कृष्ण प्रसाद बास्तोलाज्यू र सँगसँगै अन्य आदरणीय व्यक्तित्वहरू, यो हलभित्र रहनुभएका नेपाल पत्रकार महासङ्घ कास्कीका उपाध्यक्ष लगायत सम्पूर्ण टिम र नेपाल प्रेस युनियन कास्कीका सभापतिज्यू, सँगसँगै यो हलभित्र रहनुभएका पत्रकारिता क्षेत्र, साहित्यिक क्षेत्र र विभिन्न क्षेत्रमा कलम चलाइरहनुभएका सम्पूर्णप्रति म हार्दिक नमस्कार टक्राउन चाहन्छु। नेपालीहरूको विशेष वर्ष यो नयाँ वर्ष, यो नयाँ वर्षको पावन अवसरमा यहाँहरू सबैप्रति हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। यो नयाँ वर्षले यहाँहरूको जीवनलाई धेरै सुमधुर बनाउन सकोस्, यहाँको यो वर्ष प्रेमिल तवरबाट अगाडि बढ्न सकोस्। अघिल्लो वर्ष अधुरा रहेका धेरै कामहरू छन्, धेरै योजनाहरू छन्। यो वर्ष ती योजनामा यहाँहरू निरन्तर लाग्न सक्ने वातावरण सिर्जना होस्, यो शुभेच्छा पनि अर्पण गर्न चाहन्छु। हुर्जाले आज शुभकामना आदान प्रदान र सँगसँगै जहिले पनि हामी हेर्छौँ केही न केही विषयमा सृजनात्मक हिसाबमा हुर्जाका अभियानहरू रहन्छन्। आज अर्को एउटा सृजनात्मक अभियान छ, यहाँ मुक्त प्रतियोगितासँग जोडिएको विषय पनि रह्यो। जहिले पनि हामी यहाँ आउँदाखेरि लाग्छ पत्रकारिता मात्रै होइन, यो सामाजिक हिसाबमा अन्य बिटलाई पनि समेटेर लैजाने जमर्को हुर्जाले गरिरहेको हामीले देख्छौँ। म यो सुन्दर कार्यक्रमको आयोजना गर्नुभएकोमा यहाँहरूलाई बधाई ज्ञापन गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। क्षेत्रको विज्ञता खोज्ने हो भने कास्कीमा हामीलाई अझै पनि एउटा खालको अभाव खड्किएको अनुभूति हामीलाई हुन्छ र यसरी नै सबै क्षेत्रसँग केन्द्रित भएर दिगो विकासका लक्ष्य छन् हाम्रा, ती लक्ष्य हामीले प्राप्ति गर्नका लागि ती सबै क्षेत्रसँग केन्द्रित भएर विशेषीकृत पत्रकारिता सुरुवात भयो भने मलाई लाग्छ सबै क्षेत्रका आवाजहरू समेटिन्छन्, सबै क्षेत्रमा भएका समस्याहरू बाहिर आउँछन् र ती आवाजहरूलाई बाहिर निकाल्न पनि जरुरी छ। यसका लागि पत्रकार महासङ्घ कास्कीले अब आगामी दिनमा हाम्रो नेतृत्वसँगै ती विषयलाई अलिक मुख्य रूपमा लैजान खोजिरहेको छ। यसमा हुर्जाको पनि साथ रहनेछ भन्ने अपेक्षा पनि मैले व्यक्त गरेको छु। नेपाल पत्रकार महासङ्घ कास्कीको भर्खरै मात्रै सम्पन्न भएको निर्वाचनमा यहाँहरूले हामीलाई जसरी एउटा भरोसा योग्य ठानेर पत्रकार महासङ्घको नेतृत्व, पत्रकार महासङ्घभित्र रहेका साथीहरूको विशेष गरी श्रमजीवीका मुद्दा, व्यावसायिक पत्रकारितासँग जोडिएका थुप्रै विषयहरू छन्, यसमा काम गर्नुपर्छ, नेतृत्व लिनुपर्छ भनेर जुन आँट भरोसाका साथमा हामीलाई पठाउनु भएको छ, यो यहाँहरूले हामीलाई जुन नेतृत्वमा पुर्याउनु भयो, हामी त प्रतिनिधि पात्र न हौँ। हामीले यहाँहरूले दिएको विश्वासको मतलाई कहीँ नडगमगिने गरी काम गर्ने वचनबद्धता पनि म जाहेर गर्न चाहन्छु। र यो कार्यकालमा हामीले अलिकति इनोभेटिभ आइडियासँग अगाडि जान खोज्दैछौँ।
नमस्कार। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र ड्यासमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र सम्पूर्ण यस कार्यक्रमको लागि यो हलमा उपस्थित हुनुभएका आदरणीय पत्रकार मित्रहरू, गैर सरकारी सङ्घ संस्थामा आबद्ध आदरणीय व्यक्तित्वहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, मलाई यो अवसर दिनुभएकोमा हुर्जा कास्कीलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीले मानव अधिकारको कुरा गरिरहँदा यहाँहरूले जुन कार्यक्रमहरू यो हिंसा विरुद्धको 16 दिवसीय अभियानमा अन्तर्राष्ट्रिय नारी दिवस मनाउने क्रममा सञ्चालन गर्नुभयो, यसप्रति एउटा अधिकारको क्षेत्रमा कार्यरत व्यक्तिको हैसियतले यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। साथै जति व्यक्तित्वहरू चाहिँ यो प्रतियोगितामा सफल हुनुभयो उहाँहरूलाई शुभकामना र हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु। र अघि सरले भनिसक्नु भएको छ, एकजना कृष्णजीलाई कलियुगको कृष्ण भएर आइदिनु भनेर म अनुरोध गर्छु, कलियुगको कृष्ण होइन, कलियुगको कलमै भएर आइदिनु होला। किनभने कृष्णले 16,000 गोपिनी नचाउनु भयो, अहिले एउटाबाट दुईटा दिमाग मात्रै लाउनु भयो भने नि जेल जाने कानुन बन्यो।
चाहन्छु। सर्वप्रथम त आज कार्यक्रमको जुन मोडालिटी अनुसार नै नेपाल पत्रकार महासङ्घका केन्द्रीय, प्रदेश र जिल्ला समितिमा निर्वाचित पदाधिकारीहरूलाई यो बधाई तथा शुभकामना, साथै न्यूनतम पारिश्रमिक निर्धारण समितिका सदस्यमा मनोनित हुनुभएका साथीलाई, सदस्यलाई पनि बधाई शुभकामना। साथै नयाँ वर्ष जुन हामी अहिले नयाँ वर्षको तेस्रो दिनमा छौँ, यो नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम रहेको हुँदाखेरि म उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक शुभकामना र बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
विषयवस्तुहरू धेरै आइसकेको छ र विशेष गरी मानवाधिकार उल्लङ्घनका विरुद्ध जुन सञ्चार अभियान अन्तर्गत पत्रकारहरूको तर्फबाट पनि मानवाधिकार पत्रकार सङ्घ हुर्जाले जुन अभियान चलाएको छ, आजभन्दा 11 वर्ष अगाडिदेखि विशेष गरी मानवाधिकारको क्षेत्रमा कार्यरत सङ्घ संस्था नागरिक समाजकै संयुक्त पहलमा यो मानवाधिकार पत्रकार सङ्घ हुर्जा स्थापना भएर क्रियाशील रहेको कुरा पनि म यहाँ सम्झन चाहन्छु। विशेष गरी हामीले अहिलेको समयमा धेरै कुराहरू गर्नुभन्दा पनि हामी आफ्नो ठाउँबाट, म यो मानवाधिकारको विषय भएको हुँदाखेरि पनि पहिला हामी मानव भइसकेपछि हामीले गर्ने व्यवहारहरू मानव मैत्री अर्थात् मानवाधिकार मैत्री व्यवहार भएका छन् कि छैनन् भन्ने कुराहरूलाई पनि पहिलो कुरा हामीले आजको दिनमा आत्मसात गर्नुपर्छ, सम्झनुपर्छ भन्ने कुराहरू मलाई लाग्छ। किन भन्दा हाम्रा हरेक व्यवहारहरू मानवाधिकार मैत्री, एकले अर्कालाई आदर सम्मान होइन, मान सम्मान गर्ने खालका व्यवहारहरू हामीले गर्न सक्यौँ भने, मर्यादाको कुराहरूलाई ख्याल गर्न सक्यौँ भने साँच्चीकै हाम्रो समाज भोलिका दिनमा पनि मानवाधिकार मैत्री।
हस्, धन्यवाद आजको यो कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू। आज खास गरी मानवाधिकार पत्रकार सङ्घ हुर्जाले दुईवटा उद्देश्य राखेर यो कार्यक्रम आयोजना गरिरहेको मैले महसुस गरिरहेको छु। एउटा नयाँ वर्ष 2078 को शुभकामना आदान प्रदान र त्यसै गरी तीनवटा उद्देश्य रहेको छ। एउटा नयाँ वर्ष 2078 को शुभकामना आदान प्रदान, त्यसै गरी यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानमा जुन सार्क स्तरीय मुक्तक प्रतियोगिता आयोजना भएको थियो र त्यो मुक्तक प्रतियोगितामा उत्कृष्ट स्थान प्राप्त गर्ने प्रतियोगीहरूलाई चाहिँ सम्मान गर्ने र त्यसै गरी गत चैत 25 गते सम्पन्न यो प्रदेश, जिल्ला र सङ्घ तिनै तहको जुन पत्रकार महासङ्घको निर्वाचन सम्पन्न भएको छ र त्यो निर्वाचनमा सफलता हासिल गर्ने पत्रकार साथीहरूलाई सम्मान गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिरहेको मैले महसुस गरिरहेको छु। कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, मञ्चमा आसीन महत्त्वपूर्ण व्यक्तित्व गर्न चाहन्छु। विशेष त माथि टाइटलमा राख्नुभएको छ मानवाधिकार उल्लङ्घन विरुद्ध सञ्चार अभियान भनेर मानवाधिकार पत्रकार सङ्घ हुर्जाको एउटा टाइटल छ। विशेष त इन्सेकले हरेक वर्ष मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाहरूको चाहिँ सङ्गालो मानवाधिकार वर्ष पुस्तक सार्वजनिक गर्ने गर्छ र यो सन् 2020 को हामीले गत फागुन 7 गते मानवाधिकार वर्ष पुस्तक सार्वजनिक गऱ्यौँ र त्यो पुस्तकले मुलुकभरि लगभग 5000 भन्दा बढीको सङ्ख्यामा मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाहरूमा नागरिकहरू पीडित भएको तथ्याङ्क हामीले अभिलेख गरेका छौँ र फागुन 7 गते हामीले त्यसलाई सार्वजनिक गऱ्यौँ। त्यसै गरी गण्डकी प्रदेशको कुरा गर्दा गण्डकी प्रदेशमा 477 जना नागरिकहरू मानवाधिकार उल्लङ्घन तथा ज्यादतीका घटनामा पीडित हुनुभएको हामीले अभिलेख गऱ्यौँ र त्यो सबै सार्वजनिक गरिसकेका छौँ। र यो घटनाले के देखाइरहेको छ, यो अभिलेखीकरण, यो हामीले गरिरहेको मोनिटरिङले के देखाइरहेको छ भने मुलुकमा अहिले पनि हामी 21औं शताब्दीमा प्रवेश गरिरहँदा अहिले पनि महिलाहरूमाथि हुने हिंसाका घटनाहरू असाध्यै धेरै बढेर गइरहेको हाम्रो अनुगमन र हामीले गरेको अभिलेखले देखाइरहेको छ। र महिलाहरूभित्र पनि खास गरी अहिले किशोरीहरू, म यहाँलाई निवेदन गरौँ, सन् 2020 मा हामीले गरेको अनुगमनबाट 130 जना बालबालिकाहरू पीडित भएको चाहिँ घटनाहरू हामीले अभिलेख गरेका छौँ र त्यो 130 जना मध्ये 121 जना त बालिकाहरू मात्रै पीडित भएका छन् र 74 जना बालिकाहरू बलात्कारको घटनामा पीडित भएको छ र अनि त्यो बलात्कार घटनामा पीडित हुने बालिकाहरू आफन्तैबाट, आफ्नो बाबुबाट, आफ्नो हजुरबुवाबाट, आफ्नो दाईबाट, आफ्नो मामाबाट र असाध्यै नजिकैको नातेदारबाट बलात्कृत भएको घटना हामीले अभिलेख गरेका छौँ। र यसरी सरसर्ती हेर्दाखेरि हाम्रो समाज।
धन्यवाद वीरेन्द्र। कार्यक्रमका अध्यक्षजी, अतिथिज्यूहरू र कार्यक्रममा उपस्थित भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम त मानवाधिकार उल्लङ्घन विरुद्ध सञ्चार अभियान 11औं स्थापना दिवस सन्दर्भमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा यहाँहरू सबैलाई नववर्ष 2078 को उपलक्ष्यमा सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। र धेरै कुराहरू मानव अधिकारका बारेमा आइसकेका छन्। मानव अधिकारबारे हामी सबै विज्ञ छौँ र हामी अधिकारका कुरा गर्दाखेरि हामीले कर्तव्य भुल्ने गरेका छौँ र सधैँ अधिकार आफ्नो मात्रै अधिकार, अरूको अधिकार होइन, आफ्नो मात्रै अधिकारको कुरा गर्छौँ। हाम्रा कर्तव्यहरू छन् र कर्तव्य पालना गरिरहेका छैनौँ र हामीले आफ्नो धर्म निर्वाह गर्नु आजको आवश्यकता हो जस्तो लाग्छ मलाई। आज हेर्दाखेरि पत्रकार पत्रकार जस्तो लाग्दैन, राजनीतिकर्मी राजनीतिकर्मी जस्तै लाग्दैन, डाक्टर डाक्टर जस्तो लाग्दैन, मास्टर मास्टर जस्तो छैन। किन यस्तो भयो? किन अरू अरू रूपमा देखिन्छ? किन आफूले धर्म बिर्सिरहेको छ समाजले? आफ्नो त्यो धर्म बिर्सन हुँदैन, मेरो भनाइ त्यो हो। पत्रकारलाई संविधानमा छुट्टै अलग्गै अधिकार छैन, कानुनमा छुट्टै अलग अधिकार छैन। पत्रकारले यसो गर्नु उसो गर्नु भन्ने पत्रकारको शब्द छैन। जनताको सुसूचित हुन पाउने अधिकार संविधानमा उल्लेख छ, त्यही अधिकारलाई टेकेर पत्रकारले काम गर्ने हो। त्यो सुसूचित हुन पाउने अधिकार सामान्य नागरिकलाई पनि छ। सामान्य नागरिकले पनि सिडिओ कार्यालयमा गएर होस् वा अरू कार्यालयमा गएर मलाई यो सूचना चाहियो भन्न पाउने अधिकार छ। तर सामान्य नागरिकलाई चाहिँ अधिकार त्यो सूचना माग्दाखेरि आनीगानी गर्छन् कर्मचारीले, पत्रकारले माग्दाखेरि अझै टेर्छन्, होइन? त्यही माध्यमलाई लिएर, त्यही आललाई लिएर पत्रकारले आफ्नो व्यवसाय चलाइरहेको छ। किन सामान्य नागरिकले त्यो सूचना लिनै सक्दैन, त्यस्तो अवस्था छ अहिले। र पत्रकारलाई पनि सूचना दिन ढिलाइ भइरहेका, गएर सूचना आयोगमा चाहिँ उजुरी हाल्न परेका, सूचना आयोगले 15 दिनपछि पुर्जी काटेर यो सूचना उपलब्ध गराइदिनु भनेर चिठी लेख्छ। अनि बल्ल सम्बन्धित संस्थाले सूचना दिएपछि बल्ल सूचना पाइन्छ, दिएन भने फेरि त्यो संस्था विरुद्ध मुद्दा लाग्छ, होइन? त्यस्तो व्यवस्था छ। त्यसो पत्रकारले जुन एउटा अधिकार पाएको छ, सुसूचित गराउने अधिकार, सुसूचित जनताको अधिकारलाई माध्यम बनाएर जुन एउटा अधिकार लिएको छ, त्यो पत्रकारले आफ्नो कर्तव्य, आफ्नो धर्म निर्वाह गरेर त्यसको प्रयोग गर्नुपर्छ। कलम चलाउने हो, तर कलमले घोच्ने चाहिँ होइन। घोच्ने काम त सेना र प्रहरीको काम हो नि। पत्रकारले कलमले कसैलाई मार्नु हुँदैन, ज्यान लिनु हुँदैन। पत्रकारले का शब्दले मान्छे मारिएका घटनाहरू छन्, उनीहरूको चिलबिल भएका घटनाहरू छन्, त्यसप्रति पत्रकारहरू होसियार हुनुपर्छ। त्यस्ता घटनाहरू नहुन् कलमबाट। र आज सार्क राष्ट्रस्तरीय मुक्तक प्रतियोगिताको सन्दर्भ पनि छ, पुरस्कृत हुँदै हुनुहुन्छ, उहाँलाई बधाई दिन चाहन्छु। म रातमा पनि निद्रा खोज्दै हिँडेको छु, म रातमा पनि निद्रा खोज्दै हिँडेको छु, म दिनमा पनि उज्यालो खोज्दै हिँडेको छु, म रातमा पनि निद्रा खोज्दै हिँडेको छु, म दिनमा पनि उज्यालो खोज्दै हिँडेको छु। कस्तो विश्वास हराउन थाल्यो मलाई, कस्तो विश्वास हराउन थाल्यो मेरो मनमा, म मानिसहरूको भिडमा पनि मान्छे खोज्दै हिँडेको छु। धन्यवाद।
मानवाधिकार पत्रकार सङ्घ हुर्जाद्वारा आफ्नो स्थापना दिवसको अवसरमा आयोजना गरिएको शुभकामना आदान प्रदान कार्यक्रम, बधाई ज्ञापन कार्यक्रम लगायत प्रतियोगिताबाट विजयी हुनुभएका व्यक्तित्वहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रम, बधाई ज्ञापन गर्ने कार्यक्रम का प्रमुख अतिथिज्यू, मञ्चमा आसीन रहनुभएका सम्पूर्ण व्यक्तित्व, अतिथि महानुभावहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, म धेरै समय लिन चाहन्न, सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। समय धेरै गइसकेको छ। म सबैभन्दा पहिला सम्पूर्णलाई हार्दिक बधाई ज्ञापन दिन चाहन्छु, नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु।
पत्रकारहरूका लागि पत्रकारद्वारा नै निर्धारण गरिने पारिश्रमिक निर्धारण समिति को एउटा जिम्मेवारी मैले प्राप्त गरेको छु, यो अवसर मैले प्राप्त गरेको छु। पारिश्रमिक समायोजन गर्ने मात्रै ठुलो कुरा होइन, त्यसलाई लागू गर्ने, कार्यान्वयन गर्ने कुरा ठुलो चुनौती छ। यद्यपि यो एउटा बहसको विषय पनि छ। समयअनुकूल वैज्ञानिक तरिकाबाट पत्रकार जिउन सक्ने, एउटा श्रमजीवी जिउन सक्ने पारिश्रमिक हुनुपर्दछ। राज्यले त्यसकै लागि समिति बनाउने गर्दछ र सोही अनुसार आगामी दिनमा पनि महँगीलाई र एउटा श्रमजीवी सहज ढङ्गबाट बाँच्न सक्ने गरी पारिश्रमिक निर्धारण गर्नका निमित्त म मेरो तर्फबाट आफ्नो भूमिका निर्वाह गर्ने कुरा म प्रतिबद्धता सबैभन्दा पहिला व्यक्त गर्न चाहन्छु। र खास गरी नेपाल पत्रकार महासङ्घ श्रमजीवीहरूको संस्था हो र नेपाल पत्रकार महासङ्घले श्रमजीवीहरूको पक्षमा निरन्तर आवाज उठाउनका निमित्त र यो पटक कास्की जिल्लाको सन्दर्भमा महिलाले नेतृत्व गरिराख्नु भएको छ। यो ऐतिहासिक अवसर पत्रकार महासङ्घ कास्कीलाई प्राप्त भएको छ र यो ऐतिहासिक अवसरलाई पत्रकार महासङ्घ कास्की थप ऐतिहासिक बनाउन लाग्नेछ र सबै टिमले सोही अनुसार रिजल्ट निकाल्नेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु अथवा म विश्वस्त हुन चाहन्छु र यो यसको लागि पनि म फेरि पनि हार्दिक बधाई दिन चाहन्छु। र पत्रकार महासङ्घको संस्थापक अध्यक्षज्यू हाम्रो तर्फबाट, गण्डकी प्रदेशको तर्फबाट केन्द्रीय सदस्य हुनुभएको छ अत्याधिक मतका साथ र उहाँको पत्रकार महासङ्घ प्रदेशमा रहँदाखेरि नमुना प्रदेश बनेको थियो पत्रकार महासङ्घ गण्डकी प्रदेश र त्यसमा अवार्डेड पनि भएको थियो र फेरि पनि केन्द्रमा पनि उहाँको भूमिका त्यही अनुसार प्रभावकारी हुनेछ भन्ने अपेक्षा राख्दै सम्पूर्ण विजयी पत्रकार साथीहरूलाई फेरि एकचोटि बधाई दिन चाहन्छु। र यो।
पुरस्कारहरू सञ्चालन पनि गरेको छ, जस्तो मानवाधिकार पत्रकारिता हुर्जा पुरस्कार हामीले सञ्चालन गरिरहेका छौँ संस्थाको जन्म भएदेखि नै। त्यस्तै गरेर हामीलाई यो हुर्जालाई अझ ऊर्जा प्रदान गर्नका निमित्त विशेषतः मानवाधिकार हुर्जा पत्रकारिता पुरस्कारको अक्षयकोषको स्थापना गरिदिनु भएको छ। सुमित्रा जीसी परिवार, सीता कुमारी जीसी यहीँ हुनुहुन्छ। उहाँको परिवारले जुन यो महत्त्वपूर्ण हामी हुर्जा परिवारलाई ऊर्जा थपेर सहयोग गर्नुभएको छ। त्यस्तै गरेर हाम्रा यस कार्यक्रममा हुर्जाबाट सम्मानित पूर्व सम्मानित व्यक्तित्व चन्द्रबहादुर गुरुङ समाजसेवाबाट उहाँ सम्मानित भइसक्नु भएको छ। एलिना श्रेष्ठ बालबालिकाको तर्फबाट उहाँ सम्मानित भइसक्नु भएको छ। उहाँहरू पनि हामीसँग यहीँ हुनुहुन्छ। यिनै प्रसङ्गहरूलाई फेरि म जोड्दै जुन हामीले 16 दिने लैङ्गिक हिंसा विरुद्ध यो मुक्तक प्रतियोगिता सञ्चालन गऱ्यौँ र त्यसबाट विजयी हुनुहुने उहाँहरूलाई हामीले नगद राशि भारत आसामबाट विजयी हुनेलाई हामीले एसबिआईको ब्याङ्क खातामा हामीले पुरस्कार नगद राशि प्रदान गर्नेछौँ, राख्नेछौँ भने यहाँ नेपालमा विजयी हुनुहुने साथीहरूलाई हामीले वाणिज्य ब्याङ्क मार्फत पुरस्कार राशि प्रदान गरेका छौँ। जसको म यो नाम सरसर्ती पढेर सुनाउँछु। प्रकाश कुइकेल असम भारतबाट यहाँ सहभागी हुनुभएको थियो। जुन अनलाइन मैत्री मुक्तक प्रतियोगिता थियो, विशेषतः मानवाधिकार पत्रकार सङ्घ हुर्जा नेपाल गण्डकी प्रदेश प्रमाणपत्र श्री प्रकाश कुइकेलज्यू असम भारत सहकार्य सहयात्रा र साझेदारी लैङ्गिक हिंसा न्यूनीकरणमा हुर्जाको पहरेदारी भन्ने उद्घोषका साथ आयोजना गरेको सार्क राष्ट्र नेपाल र भारतका स्रष्टा बीचको अधिकार मैत्री खुल्ला अनलाइन मुक्तक प्रतियोगिता 2077मा सहभागी भई 164 मुक्तकार मध्येबाट सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएकोमा हार्दिक बधाईसहित प्रमाणपत्र अर्पण गरिएको छ भनेर यो एउटा प्रमाणपत्रको नमुना छ। त्रिभुवन पौडेल प्रमुख अतिथि, केन्द्रीय सदस्य नेपाल पत्रकार महासङ्घ, असफल गौतम अध्यक्ष, सुशील श्रेष्ठ महासचिव। यो प्रमाणपत्रको खाका थियो। सान्त्वना प्रकाश कुइकेलजी हुनुहुन्थ्यो भने तृतीय स्थान एलपी निरौलाज्यू सुनसरीबाट हुनुहुन्थ्यो। त्यस्तै गरेर द्वितीय स्थान मुकुन्द कृष्ण थापाज्यू खोटाङबाट हुनुहुन्थ्यो। त्यस्तै गरेर प्रथम स्थान प्राप्त गर्न सफल श्री सृष्टि सावित्राज्यू मोरङबाट हुनुहुन्थ्यो। उहाँहरू सबैजनालाई हामी हुर्जा परिवार बधाई ज्ञापन गर्दछौँ। उहाँको प्रमाणपत्र हामीले पार्सल कुरियर गर्नेछौँ भने त्यस्तै गरेर उहाँको नगद राशि हामीले ब्याङ्क खातामा जम्मा गर्नेछौँ, जम्मा गरेका छौँ। हामी कार्यक्रमको बारेमा अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनका लागि म यस कार्यक्रमका प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य त्रिभुवन पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद वीरेन्द्रलाई। कार्यक्रमको अध्यक्ष तथा ऊर्जाका अध्यक्षज्यू, कार्यक्रमको मञ्चमा उपस्थित आदरणीय विशिष्ट महानुभावहरू र कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म नयाँ वर्ष 2078 सालको यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै, जुन कोरोना कहरको बिचमा हामी गुज्रिरहेका छौँ र अबको वर्षमा कमसेकम हामीले गर्ने व्यवहारबाट कमसेकम कोरोनाबाट बच्ने शक्ति हामीलाई मिलोस् भन्ने म कामना गर्न चाहन्छु। र यो हुर्जा एउटा जुन परिवार छ, हुर्जाको कार्यक्रममा आउँदा एक किसिमको ऊर्जा मिल्छ। विशेष गरी अघि नै कुरा आइसक्यो राजेशजी, कृष्णजन गेवालीजी, असफलजी, उहाँहरूको टिमले जुन यो संस्थालाई क्रियाशील बनाएको छ। पोखरामा पत्रकारहरूका संस्था लगभग लगभग सबै पत्रकार, सबै विभिन्न पत्रकारका नाममा गठन भएका सबै संस्थामा रहने चलन छ र ती संस्था कति क्रियाशील छन्, कति क्रियाशील छैनन्, तथापि त्यसमा छुट्टै हिसाबले हुर्जा एउटा क्रियाशील संस्थाको रूपमा अगाडि बढिरहेको छ र यसले अझै आगामी दिनमा पनि अझै क्रियाशील होस्, म त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। र मानव अधिकारको रक्षाका लागि पत्रकारको अहम भूमिका हुन्छ। विशेषतः नेपालमा 10 वर्ष जनयुद्धको क्रममा र त्यसपछि पनि भएका विभिन्न आन्दोलनका क्रममा मानव अधिकार रक्षाका लागि पत्रकारहरूले ठुलो भूमिका खेलेका छन्। राज्यले मानवाधिकारलाई बन्दुकको सत्ताद्वारा कुल्चिने कुरा गर्दै गर्दा पत्रकारहरूले त्यसलाई बाहिर ल्याएर थुप्रै मानवाधिकार उल्लङ्घनकारीहरूलाई कारवाहीमा परेका घटनाहरू हाम्रो समक्ष हामीले जगजाहेरै छन्। कास्कीकै हकमा जनयुद्धकै क्रममा 60-61 सालतिर होला, म आफै एउटा यो कास्कीको आर्बामा मुना तिमिल्सिना र अर्को एकजना समथिङ मगरलाई तत्कालीन शाही नेपाली सेनाले पछाडि दुईटा हात बाँधेर गिरफ्तार गरिसकेपछि हत्या गरेको घटनामा म र अर्को हाम्रो शोभाकान्त सिगदेलजी, उहाँ पोखरा पत्रमा हुनुहुन्थ्यो, म पोखरा हटलाइनमा थिएँ। हामीले त्यो फोटो खिचेर ल्याइसकेपछि त्यो बेलामा जान पनि आर्मीले रोकेको थियो, सब त्यही घटनास्थलमै थियो। त्यो ल्याइसकेर हटलाइनमा प्रकाशन गरिसकेपछि तत्कालीन समयमा यहाँका आर्मीका हाकिमहरूले हामीलाई मानसिक तनाव दिएर हामी लगभग लगभग 15-20 दिनसम्म पोखरै छोडेर भाग्नुपर्ने परेको अवस्था थियो। तर त्यही समाचारले गर्दा पछि थाहा पाइयो त्यो जुन हत्याको घटना भयो त्यही फोटोको कारणले देखाएर तत्कालीन मानवाधिकार आयोग, इन्सेक लगायतका संस्थाहरूले खबरदारी गरेपछि उनीहरूलाई पछि कारवाही पनि भएको थियो। मैले यो सामान्य एउटा उदाहरण भने पत्रकारहरूको भूमिका मानवाधिकारको रक्षाका लागि कति भूमिका हुन्छ भन्ने कुरा गरेँ। तर अहिले पछिल्लो क्रममा के छ भने हामी आफै पत्रकारहरू हाम्रो अधिकार खोज्नुपर्ने अवस्थामा छौँ। हाम्रो मानवाधिकार, हाम्रै पत्रकारको मानवाधिकार उल्लङ्घन भएको अवस्था छ। यसको संरक्षण गर्ने भनेको हामीले दक्षता बढाउनु पर्छ, तर जुन रूपमा फेरि पत्रकारिता क्षेत्र मात्रै होइन, अहिले कोरोनाको कहरपछि सबै क्षेत्र, मुलुकको सबै क्षेत्र चाहिँ त्यसले आक्रान्त भएको छ र पत्रकारिता क्षेत्र, अझ छापा पत्रकारिता क्षेत्र बढी आक्रान्त भएको छ र पछिल्लो क्रममा न्यू मिडियाले अलि बढी स्थान पाइरहेको छ र मान्छेहरू पनि यो छापा पत्रकारिताभन्दा अनलाइनप्रति बढी अलि निर्भर हुँदै गइरहेका छन्। र हामीले अब हाम्रो पत्रकारितालाई पनि त्यतातिर नमोड्ने हो भने, हामी पनि युग सुहाउँदो अनुसार पत्रकारिता नगर्ने हो भने हामी अब हुन त कलम दिनुभयो त्यहाँ, अब त लगभग लगभग हामी पत्रकार त कलमले लेख्ने त लगभग लगभग छँदै छैनौँ होइन। फेरि मैले अन्यथा भनेको होइन, सबै कम्प्युटरमा हुन्छ नि, आफैले सबै समाचारहरू आफै टाइप गर्ने अवस्थामा लगभग लगभग मेरो विचारमा 95% पोखराका पत्रकारहरूले चाहिँ हातले समाचार लेख्नुहुन्न, अहिले कलमले लेख्नुहुन्न, सबै कम्प्युटरले टाइप गर्ने जमाना आइसकेको छ होइन। पहिला पहिला हामीले डायरीमा टिप्ने चलन थियो, अहिले मोबाइलमा कोही भाषण पनि अथवा केही बोलेको पनि मोबाइलमा टिप्ने चलन आइसक्यो, अहिले त दिमागमै टिप्ने चलन आइसक्यो। त्यो पनि होइन, अब के के बोल्यो भन्ने कुरा होइन, अब बताउनु भयो, भन्नुभयो, जोड्नुभयो भन्ने कुरा त लगभग ए यो भन्यो होला, त्रिभुवन बोलेपछि यो बोल्यो होला, कृष्ण बास्तोला सर बोलेपछि यो बोल्यो होला भनेर पनि होइन, त्यो पनि छ। र म फेरि के अन्तिममा के जोड्न चाहन्छु भने फेरि मलाई धेरै भाषण पनि गर्न आउँदैन, यो कार्यक्रममा खास भाषण पनि गर्न नआउने, बोल्न पनि नआउने, म अलिक कामै दिएको जिम्मेवारी काम गरेर पुरा गरौँ भन्ने भावनाको मान्छे हो। यो लगभग लगभग यस्तो यो केन्द्रीय सदस्य भइसकेपछि प्रमुख अतिथि भनेर बोलाउनु भयो, मैले यसो बस्दा बस्दै सोचेँ अरू कार्यक्रममा नि म फेरि एक ठाउँमा धेरै बेर बस्न पनि नसक्ने मान्छे, यो अरू ठाउँमा प्रमुख अतिथि भनेर बोलाइदिनु भने 3-3 घन्टा 4-4 घन्टा कसरी होइन म बस्न सक्छु जस्तो पनि लाग्छ सोचेँ। तथापि जुन यो कार्यक्रम एउटा नयाँ वर्षको सन्दर्भमा अरू पत्रकार महासङ्घ लगायत अरू कुनै पनि पत्रकारको संस्थाले यस्तो कार्यक्रम नगरिरहेको अवस्थामा सबै हाम्रो म लगायत सम्पूर्ण हाम्रो प्रदेशबाट निर्वाचित प्रदेशका जिल्लाका साथीहरूलाई बोलाएर एउटा।
हौसला मैले भनिसकेँ, हुर्जाले एउटा जुन ऊर्जा दिने काम हामीमा गरेको छ, म हुर्जा परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म एउटा के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने पत्रकार महासङ्घ केन्द्रीय समितिमा म रहँदाखेरि जसरी म कास्कीमा दुई पटक सचिव, एकचोटि उपाध्यक्ष, प्रदेशको संस्थापक अध्यक्ष भएर काम गर्दाखेरि पत्रकार महासङ्घको त्यो बेलामा मैले चाहिँ भौतिक पूर्वाधारको विकासमा मात्रै ध्यान दिने अवस्था थियो। अब पत्रकार महासङ्घ केन्द्रीय समितिमा भइसकेपछि यहाँका पत्रकारहरूको क्षमता अभिवृद्धिमा मेरो मातृ संस्था कास्की शाखा भएको हिसाबले कास्की र सबै गण्डकी प्रदेशका साथीहरूलाई त्यहाँ केन्द्रबाट हुने अवसरमा उचित स्थान दिन मेरो सम्पूर्ण रूपमा जोड बढ हुनेछ र हुर्जा त्यसमा हुर्जा पनि स्वाभाविक हिसाबले यही क्षेत्रको पत्रकार संस्था भएकाले हुर्जा पनि छुट्ने छैन भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्ते।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य त्रिभुवन पौडेलज्यूलाई उहाँले आफ्नो प्रतिबद्धता सहितको मन्तव्य व्यक्त गर्नुभएको छ। हामीले आजका कार्यक्रमका प्रमुख अतिथिलाई सानो मायाको चिनो प्रदान गर्नेछौँ। सम्मान सहितको यो मायाको चिनो म पढेर सुनाउन चाहन्छु। मानवाधिकार पत्रकार सङ्घ हुर्जा गण्डकी, गण्डकी प्रदेश सम्मान पत्र श्री त्रिभुवन पौडेलज्यू, केन्द्रीय सदस्य, नेपाल पत्रकार महासङ्घ। नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाईका साथ कार्यकालको पूर्ण सफलताको कामना गर्दै मानवाधिकार उल्लङ्घन विरुद्ध संचार अभियान उद्घोषका साथ स्थापित मानवाधिकार पत्रकार सङ्घ हुर्जा गण्डकीको 11औं स्थापना दिवस समारोह शुभकामना आदान प्रदानका साथै सार्क राष्ट्र नेपाल र भारतका स्रष्टाबीचको अधिकार मैत्री मुक्तक प्रतियोगिताको पुरस्कार वितरण समारोहमा प्रमुख आतिथ्यता ग्रहण गरी कार्यक्रमको शोभा बढाउन पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै सम्मान पत्र अर्पण गर्दछौँ। असफल गौतम, अध्यक्ष, मानवाधिकार पत्रकार सङ्घ हुर्जा गण्डकी। यो मानवाधिकार पत्रकार सङ्घ हुर्जाले दिएको सम्मान पत्र र मायाको चिनो हो। हामी आशा गर्दछौँ त्रिभुवन पौडेल नेपाल पत्रकार महासङ्घको केन्द्रीय अध्यक्ष हुनुहुनेछ। अहिले शुभकामना पनि प्रकट गर्दछौँ। मायाको चिनो ल्याइदिनु भयो। कार्यक्रमका प्रमुख अतिथि त्रिभुवन पौडेलज्यूलाई धेरै धेरै आभार प्रकट गर्दै हामी कार्यक्रममा उपस्थित हुनुभएका।